नेपाली साहित्य गगनमा लक्ष्मी श्रेष्ठज्यू आसन ग्रहणको लागि अनुरोध गरेँ। उपाध्यक्ष राजेन्द्र उप्रेतीज्यू उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। चलचित्र विकास बोर्ड अथवा निर्माता सङ्घका निवर्तमान अध्यक्ष राजकुमार राईज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चलचित्र विकास बोर्डका सदस्य दयाराम दाहालज्यू उहाँलाई आसन ग्रहणको लागि अनुरोध छ। नृत्यकार सङ्घका कार्यवाहक अध्यक्ष जनक कार्कीज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। चलचित्र कलाकार सङ्घका पूर्व अध्यक्ष दोस्रो वार्षिकीको अवसरमा उपस्थित भएका छौँ। यो एउटा शोक सभा पनि हो, उहाँलाई आज सम्झिने दिन पनि हो। उहाँलाई हामी मामी भनेर सम्बोधन गर्थ्यौँ। उहाँले नेपाली चलचित्रका कलाकार र प्राविधिकहरूलाई अत्यन्तै नजिकबाट चिन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। आजको कार्यक्रमलाई औपचारिक प्रमुख अतिथि, अध्यक्ष यस्तो रूपमा नसोचिदिनु होला। यो एउटा शोक सभा हो, स्मृति सभा हो र नेपाली चलचित्र क्षेत्रका व्यक्तित्वहरू जसलाई हामीले लगातार गुमाएका छौँ यो हप्तामा, र विशेष त प्रेमा शाहलाई सम्झिँदै सबै एकपटक आफ्नो स्थानबाट उठिदिनु होला। हामी एक मिनट मौन धारण गर्छौँ।
मैले बुझेअनुसार जति सङ्गत गर्ने अवसर पाएँ त्यसबाट उहाँको व्यक्तित्वबाट पनि म निकै प्रभावित थिएँ। महिला हस्ताक्षरमा एउटा सिद्धहस्त नाम हो प्रेमा शाह। नेपाली साहित्यिक वाङ्मयमा उहाँले जति पनि कृतिहरू दिनुभयो नेपाली साहित्य फाँटमा, ती कृतिहरूले आफ्नै किसिमको एउटा पहिचान, आफ्नै किसिमको एउटा नाम र अमिट छाप छोड्न सफल भएका कृतिहरू छन्। उहाँ नेपाली चलचित्रलाई, नेपाली कलाकारहरूलाई, प्राविधिकहरूलाई पनि ज्यादै स्नेह गर्नुहुन्थ्यो। उहाँलाई नेपाली सिनेमा उद्योगको विषयमा पनि चिन्ता थियो। त्यस अर्थमा पनि नेपाली चलचित्रकर्मीहरू, कलाकारहरूसँग उहाँको धेरै नै एउटा आत्मीयता, आत्मिक एउटा सम्बन्ध थियो। त्यस्तो व्यक्तित्व जब अमेरिकामा बितेको खबर सुन्दाखेरि त्यति बेला म पनि निकै मर्माहित भएको थिएँ। सुन्दाखेरि त मलाई सुरुमा अपत्यारो नै लागेको थियो। उहाँ एकदमै आत्मबल पनि एकदमै स्ट्रङ भएको एउटा महिला हुनुहुन्थ्यो। सामाजिक रूपान्तरणका लागि उहाँले कलमको माध्यमबाट धेरै एउटा अहम भूमिका खेल्नुभएको थियो। ज्यादै ओज हुन्थ्यो उहाँको लेखमा, उहाँको कुराहरूमा पनि त्यस किसिमको हुन्थ्यो। एउटा महिला सशक्तिकरणको एउटा राम्रो एउटा सोच भएका राम्रो एउटा व्यक्तित्व हुनुहुन्थ्यो। त्यस्तो व्यक्तित्व, कलाप्रेमी व्यक्तित्व, चलचित्रकर्मी व्यक्तित्व, साहित्यकार हामीमा आज हुनुहुन्न, तर आज उहाँको एउटा स्मृतिमा यसरी हामी भेला हुन पाएका छौँ।
चलचित्रमा काम गर्दाका अनुभवहरू र आफूले कसरी चिन्नु भएको छ त्यो बारेमा यहाँहरू माझ बताइदिनु भएको छ। जिन्दगी नाटक हो, मानिस पात्र हो। जिन्दगी नाटक हो, मानिस पात्र हो। सबैजना एउटै ठाउँ, ढिलो चाँडो मात्र हो। वास्तवमा मान्छेको चोला जीवन र मृत्यु यो मान्छे जन्मेपछि मर्नै पर्छ, तर उसले आफ्नो जीवनको कालखण्डमा कति योगदान गरेको छ त्यसले पछिका पिँढीहरूले उसलाई सम्झिने, पुज्ने गर्ने गर्छन्। प्रेमा शाहले आफ्नो जीवनकालमा के गर्नुभएको थियो, योगदान दिनुभएको थियो, त्यसैले आज हामी उपस्थित छौँ र उहाँलाई सम्झिरहेका छौँ। उहाँको बारेमा केही भनिदिनुका लागि म डाक्टर घनश्याम खतिवडाजीलाई हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। मञ्चमा रहनुभएका आदरणीय व्यक्तित्वहरू, अगाडि रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आज हामी वास्तवमा पीडै पीडाबाट गुज्रिरहेका छौँ। त्यो पीडाको क्षणलाई शब्दमा अभिव्यक्त गर्न कठिन हुँदो रहेछ, तर र पनि केही कुराहरू बोल्नै पर्ने हुन्छ वा भन्नै पर्ने हुन्छ। कतिपय कुराहरूमा जल शाहजीसँग मैले जुन तारा भन्ने चलचित्रमा सँगसँगै अभिनय गर्ने मौका पाएको थिएँ। आदरणीय रमेश दाईको निर्देशनमा बनेको चलचित्र।
तर त्यसभन्दा अगाडि प्रेमा शाहज्यूसँग चाहिँ म साहित्य मार्फत मात्रै बढी नजिक भएको थिएँ। युनिभर्सिटीमा पढ्दा र पढाउँदा उहाँका सम्पूर्ण कथाका प्रवृत्तिहरूसँग नजिक भएको थिएँ र जीवनमा एक दुई पटक मात्रै भेट्ने मौका मिलेको थियो। आज उहाँ हाम्रा बिचमा हुनुहुन्न, तर उहाँका पदछायाहरू, उहाँले देखाएका मार्गहरू साहित्य मार्फत हामीसँगै जोडिएका छन् र उहाँको उत्तराधिकारी नेपाली चलचित्रसँग जोडिएको व्यक्तित्व जल शाह पनि हुनुहुन्छ।
फरक कार्यक्रममा हामी उपस्थित भएका छौँ। खुसीको क्षणमा छैनौँ हामी। यति बेला म मात्र होइन, सिङ्गो चलचित्र उद्योग शोकमा डुबेको छ। नेपाली चलचित्र क्षेत्रका धरोहरहरू एकपछि अर्को ढलिरहेको अवस्था छ। त्यो पीडा, त्यो दुःख सबै चलचित्र।
साह्रै ठुलो दुर्दशा लागिरहेको बेला छ। ल न एउटा पूजा गर्ने पो सजेस्ट गरेँ मैले त, साह्रै गाह्रो भयो, किनकिन हामीलाई यो वर्ष दशा लागिरहेको रहेछ भन्ने कुरा व्यक्त गर्नुभयो उहाँले। उहाँले कसरी ठट्टा व्यक्त गर्नुभयो, के गर्नुभयो, तर मनमा चाहिँ खड्किरह्यो एक प्रकारले। पूजाका क्रम भन्नाले आस्थाका क्रम त हाम्रा सधैँ छन्, भगवान् नाट्येश्वरसँग हामी जोडिरहन्छौँ जहिले पनि, तर जोडिँदा जोडिँदै पनि कहीँ कतै हाम्रा कर्महरूमा त्रुटि गरेका छौँ वा कर्महरूसँग कतै गएर त्रुटि भइहाल्यो भने पनि यो प्रकारको दुर्दशा हामीले देखिरहनु पर्दछ कि जस्तो लाग्छ। लगातार तीनजना त हामीले गुमाउनु परेको छ यसै हप्ताभित्र, एउटै हप्ताभित्र। एकातिर शोक छ, स्तब्धता छ, अर्कोतिर हाम्रै साथीहरूमध्येका हामीहरू कोही कार्यका निमित्त कतै मनोनित पनि भइरहेका छौँ। हर्षका कुराहरू पनि छन्, तर हर्षका कुराहरू ओझेलमा परिरहेका छन् र शोकका कुराहरू अगाडि आइरहेका छन्। यसै बिचमा अब प्रेमा शाहजीको स्मृति सभा हामीले गरिरहनु परेको छ। वास्तवमा अलिकति खुल्ला दिलले भन्नुपर्दा उहाँका कथा प्रवृत्ति, उहाँको सामाजिक चिन्तनका विषयहरू, मनोवैज्ञानिक चिन्तनका विषयहरूसँग धेरै घोत्लिएर कुरा गर्ने मन त छ, तर समय अभाव पनि छ। अहिले अरू कार्यक्रमहरूमा सहभागिताको लागि पनि जानुपर्ने भएको हुनाले मैले उहाँप्रति, प्रेमा शाहज्यूप्रति सभक्ति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। आज केही दिनदेखि यस्तै यस्तै मात्रै भइरहेछ। अघि घनश्यामजीले भने जस्तो राम्रा कुराहरू धेरै ओझेलमा परेका छन्। पुरा इन्डस्ट्री नै अलिकति शोकमय भएका छन्। विभिन्न व्यक्तित्वहरूलाई हामीले गुमाउनु परेको छ। यो नियतिको खेललाई कसैले पनि रोक्न सकिँदो रहेनछ। आज पेमा शाहको जुन स्मृति छ, मेरो विचारमा दोस्रो स्मृति सभा छ, यसमा म पनि आफ्नो साहित्यिक विषयमा म धेरै बोल्दिनँ, किनभने स्रष्टाहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, उहाँहरूले यसको बारेमा विश्लेषण गर्नुहुनेछ। म चाहिँ अलिकति पेमा शाह र जल शाहसँगको सम्बन्धको बारेमा अलिकति बोल्न चाहन्छु। पेमा शाह साहित्यकार भन्दा पनि एउटा असल आमा हुनुहुन्थ्यो। मेरो लागि पनि आमा किन हुनुहुन्थ्यो भने कहिले पनि उहाँले मलाई रमेश एज अ हिरोको रूपमा उहाँले मलाई सम्बोधन गर्नै भएन, जहिले पनि छोरा जस्तो छोरै भन्नुहुन्थ्यो। यद्यपि पछि गएर मैले जल शाहसँग चाहिँ राखी पनि बाँधेको थिएँ यो अलिक पछि। तर सुरुका दिनदेखि नै जतिखेर मैले यो मायाले लौन सतायो भन्ने सिनेमाबाट जल शाहसँग मेरो करियर सुरु भयो, त्यो दिनदेखि कन्टिन्यू जल शाहसँग मैले धेरैवटा सिनेमा, लगभग 15-20वटा सिनेमामा सँगै काम गरेँ, धेरै स्क्रिन सेयर गरियो। यस अर्थमा पनि म पेमा शाहसँग मम्मीसँग नजिक भएँ कि जहाँ जल हुन्थ्यो त्यहाँ मम्मी हुनुहुन्थ्यो, अनि जहाँ मम्मी हुनुहुन्थ्यो त्यहाँ एउटा मायाको, एउटा आमाले गर्नुपर्ने मायाको कहिले पनि अभाव फिल भएन। उहाँले जहिले पनि केयर गर्नुहुन्थ्यो। जल शाहलाई जति केयर गर्नुहुन्थ्यो त्यत्तिकै मलाई पनि गर्नुहुन्थ्यो। जतिखेर यो नगर, त्यो नगर, यो खा नखा, त्यो नखा, भेरी केयर, एकदमै केयरिङ हुनुहुन्थ्यो उहाँ। हुन त जहिले पनि हामीले पछाडि प्रशंसा गर्ने चलन छ, यो प्रवृत्ति राम्रो हो या होइन यसको बारेमा म अहिले भन्न सक्दिनँ। तर उहाँ जतिखेर अमेरिका हुनुहुन्थ्यो म पनि अमेरिकामै थिएँ। धेरै समय उहाँ मेरो घरमा पनि आएर बस्नु भएको थियो जतिखेर जल शाहले बच्चा जन्माएकी थिइन्। त्यस कारणले मेरो अलिकति अर्कै सम्बन्ध रह्यो। त्यो शब्दमा सायद मैले बयान गर्न सक्दिनँ होला। जानु त सबैलाई छ, तर पनि बेला बेलामा सम्झिँदा म अलि भावुक हुन्छु, किनभने यति प्रिय व्यक्तित्वहरू अहिले हाम्रो बिचमा हुनुहुन्न। एक दिन हामी पनि जान्छौँ।
अग्रज चलचित्रकर्मीहरू, समकालीन साथीहरू, पत्रकार मित्रहरू सबैमा नमस्कार। उल्टो दिशाबाट सुरु गरे पनि सुल्टो जाने प्रयास हामी गर्छौँ। वास्तवमा सम्मान र सम्झना जिउँदो हुँदै हुन सक्ने चक्रलाई हामीले पहिल्याउन सकेको भएदेखि अझ राम्रो हुन्थ्यो। हुन त अब त्यो सिस्टमले पनि हामीलाई त्यही सिकाइरहेको छ। मैले धेरै कुरा त केही बोल्न चाहिनँ, किनभने प्रेमा शाह, जसलाई मैले नाम लिएर कहिले पनि बोलाइनँ, कमसेकम 12-13 वटा चलचित्र जल शाहजीले मसँग काम गर्दाखेरि मैले उहाँलाई जहिले पनि मम्मी नै भन्थेँ। उहाँको एउटै आवाज चाहिँ के रहन्थ्यो भने, तपाईँहरूले चलचित्रमा नारीलाई हिरो बनाउनु पर्यो, एउटा पुरुषलाई, एउटा अजङ्गको बलिष्ठ ज्यान भएको व्यक्तिलाई मात्र हिरो नबनाएर एउटा नारी पात्रलाई चाहिँ हिरो बनाउनु पर्यो। यसको आशय प्रष्टै हुन्थ्यो, किनभने जति बेला उहाँले साहित्य सृजना गर्नुभयो, जुन एउटा रेगुलर चलिरहेको धारभन्दा नितान्त अलग धारबाट साहित्य सुरु गर्नुभयो, त्यति बेलाका समकालीन साहित्यहरूमा साहित्यकारहरूलाई एउटा चुनौती पनि थियो त्यो कि एउटी महिलाले त्यस्तो आवाज बोल्नु भनेको धेरै ठुलो दुस्साहस थियो। तर त्यो दुस्साहसले मैले अमेरिकामा छँदाखेरि थाहा पाएँ, अमेरिकाका विभिन्न एउटा युनिभर्सिटी अन्तर्गतका विभिन्न क्याम्पसहरूमा उहाँको त्यो एउटा कथा च्याप्टर अङ्ग्रेजीमा ट्रान्सलेट गरेर पढाइँदो रहेछ साहित्य विधा अन्तर्गत। त्यो सुनेपछि मलाई एकदम गर्वले छाती फुल्यो र मैले मम्मी भनेकी ती पात्र प्रेमा शाहले नेपाली चलचित्रमा पनि नारीको आवाज आउनुपर्छ, नारी अगाडि आउनुपर्छ। तपाईँहरू जस्तो कन्टिन्यू सिनेमा बनाउने मेकरहरूले चाहिँ नारीका आवाजहरू उठाउनुहोस्, कथा छैन भने म कथा दिन्छु सम्म पनि भन्नुहुन्थ्यो। अब त्यो 12-13 वटा चलचित्रको लगभग 12-13 वर्षको अवधिमा जुन प्रकारको उहाँसँगको मेरो सम्बन्ध भयो, नितान्त एउटा आमा छोराको जस्तो सम्बन्ध भयो। र प्रेमा शाह एउटा साहित्यकार भनेर मलाई अर्को गर्व गर्ने दिन कहाँ आयो भने डाक्टर ध्रुवचन्द्र गौतमसँग म चलचित्र विकास बोर्डको कामको सिलसिलामा उहाँको घरमा गएको थिएँ। उहाँ पनि तराई क्षेत्रबाटै हुनुहुन्थ्यो, वीरगञ्ज एरियाबाट, र प्रेमा शाह पनि सम्भवतः त्यतै एरियाबाट हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, तपाईँ परिवर्तन गर्नुहुन्छ भने प्रेमा शाहको जस्तो साहित्य लिएर आउनुहोस्, साहित्यमा परिवर्तनै चाहनुहुन्छ भने जसले एउटा आवाज दियोस्, जसले एउटा बाटो दियोस्, जसले एउटा बाटो देखाओस् भन्नुहुन्थ्यो। भनेपछि त्यतिभन्दा अझ मलाई के गर्व लाग्यो भने प्रेमा शाहलाई साहित्यकार भन्दा पनि म चलचित्रकर्मी जस्तो लाग्थ्यो मलाई, किनभने त्यो सङ्गतले 12-13 वर्षको सङ्गतले जल शाह कलाकार भएको नाताले उहाँको मम्मीलाई पनि म कलाकारकै रूपमा चाहिँ एउटा सम्मान गर्थेँ, मम्मीकै रूपमा सम्मान गर्थेँ। यसको मतलब मान्छे युगौँ युग भौतिक शरीरले त बाँचिरहँदैन, तर युगौँ युग बाँचिरहने बाटो चाहिँ प्रेमा शाहले पहिल्याउनु भएको थियो र त्यसमा सशक्त हुनुहुन्थ्यो। उहाँले जति वर्ष कलम चलाउनु भयो त्यो बाटो सशक्त थियो र त्यसैले आज हामी यस्तो कार्यक्रम मार्फत उहाँलाई सम्झिने अवसर पाएका छौँ।
ओहो, यति राम्री केटी, मोटी मोटी पनि छ, यो चाहिँ यो फिल्ममा आयो भने चाहिँ बडो राम्रो हुन्छ भन्ने कुरो मेरो पछि प्रेमा शाह भन्ने के अरे जल शाह भन्ने थाहा भयो है। त्यस्तो जल शाह त्यो के त्यस्तो राम्रो हिरोइनलाई उहाँले जन्माउनु भयो। फेरि प्रेमा दिदीको एउटा के छ भने उहाँले असाध्यै माया गर्ने आफ्नो छोरीलाई, जहाँ जाने पनि सँगसँगै जाने, यो खाऊ भन्ने, कहिले काजु खाने, छिनछिनमा खा, मैले पनि ए दिदी धेरै नखाइदिनुहोस्, उसो त मोटी छ यो जल शाह, धेरै नखाइदिनुहोस् भन्ने म कुरा गर्थेँ। अनि उहाँ पनि के गर्नु बहिनी, अब माया त लाग्छ नि भन्नुहुन्थ्यो। त्यस्तो किसिमको उहाँ ममतामयी आमा पनि हुनुहुन्थ्यो, दिदी पनि हुनुहुन्थ्यो मेरो। त्यस कारणले गर्दा प्रेमा शाह जुनको उहाँको जुन स्मृति, उहाँको जुन उहाँले लेखन भयो, उहाँ लेखनले एक ठाउँमा एकचोटि त धेरै नै कौतूहली मान्छेलाई उनी गरे के एउटा अघि मात्रै भन्नुभएको के आऊ मलाई सम्भोग गर भन्ने कुरो जुन उहाँ लेख्नुभयो नि, त्यसबाट त त्यो साहित्यमा त उहाँहरूले धेरै नै राम्रो फड्को नयाँ किसिमको एउटा आम्यान ल्याउनु भयो। अब अरू त कुरा के भनौँ, अब उहाँको स्मृति अब हामी जहिले पनि हामी प्रेमा शाहलाई हामी सम्झिरहन्छौँ र अब त्यस कारणले गर्दामा म के अरे जल शाहले जुन यो जुन एउटा छोरी भएर एउटा आमाको लागि यो जुन सम्मान, जुन अभिनेत्रीद्वारा सम्मान जुन कार्यक्रम उहाँ राख्नुभयो त्यसको लागि म जल शाहलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। यस्तो हुनुपर्छ, छोरी भनेको कुरो यस्तो हुन्छ, आमालाई जहिले पनि जिउँदो राख्ने, त्यस्तो भएको हुनाले म धेरै धेरै धन्यवाद दिँदै म सानो आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।